अध्याय 2, तपाईको आफ्नै मन कसरी काम गर्छ। मित्रहरू, तपाईसँग पनि एउटा मन छ र यसलाई कसरी प्रयोग गर्ने भनेर सिक्न आवश्यक छ। मनका दुई तह हुन्छन्, सचेत वा तर्कसँग तह, अवचेतन वा अतर्कसँग तह। तपाईँ आफ्नो सचेत मनले सोच्नुहुन्छ र जुन कुरालाई बारम्बार सोचिरहनुहुन्छ त्यो अवचेतन मनमा पस्छ। त्यसपछि अवचेतन मनले तपाईको सोचाइअनुसार सिर्जना गर्छ। अवचेतन मन तपाईको भावना बस्ने स्थान हो र यसलाई नै सृजनशील मन भनिन्छ। मित्रहरू, तपाईँ राम्रो सोच्नुहुन्छ भने नतिजा राम्रो नै आउँछ, तर तपाईँ खराब सोच्नुहुन्छ भने नतिजा पनि खराब नै आउँछ। यसरी नै तपाईको मन काम गर्छ। मुख्य कुरा सम्झनु पर्ने के हो भने जब अवचेतन मनले कुनै विचार स्वीकार्छ त्यसलाई कार्यान्वयन गर्न सुरु गर्छ। यो एउटा सूक्ष्म तर रोचक सत्य हो कि अवचेतन मनको नियमले राम्रो र नराम्रो दुवै विचारलाई समान रूपमा काम गर्छ। यदि नकारात्मक सोचमा प्रयोग गरियो भने यो नियम नै असफलता, निराशा र दुःखको कारण बन्छ। तर यदि तपाईले बानीपूर्ण सोच सकारात्मक र मिलनसार हुन्छ भने तपाईले पूर्ण स्वास्थ्य, सफलता र समृद्धि पाउनुहुन्छ। जब तपाईले सही ढङ्गले सोच्न र महसुस गर्न थाल्नुहुन्छ तब मानसिक शान्ति र स्वस्थ शरीर स्वतः आउँछ। तपाईले मानसिक रूपमा जुन कुरा माग्नुहुन्छ र सत्य भनेर महसुस गर्नुहुन्छ, अवचेतन मनले त्यसलाई स्वीकार्छ र तपाईको अनुभवमा उतार्छ। मित्रहरू, तपाईले गर्नुपर्ने मात्र कुरा के हो भने आफ्नो अवचेतन मनलाई आफ्नो विचार स्वीकार गर्न लगाउनुहोस्। त्यसपछि अवचेतन मनको नियमले तपाईलाई आवश्यक स्वास्थ्य, शान्ति वा पद ल्याइदिन्छ। तपाई आदेश दिनुहुन्छ र अवचेतन मनले त्यही विचारलाई प्रतिलिपि बनाएर वास्तविक जीवनमा पुनः उत्पादन गर्छ। मनको नियम यो हो, तपाईलाई अवचेतन मनबाट उही प्रतिक्रिया वा परिणाम प्राप्त हुन्छ जुन विचार तपाईले त्यसमा छाप्नु भएको हुन्छ। तपाईको चेतन मनमा भएको विचार वा कल्पनाको प्रकृति अनुसार तपाईको मन काम गर्छ। मनोवैज्ञानिक र मनोचिकित्सकहरूले देखाउँछन् कि जब विचारहरूलाई तपाईको अवचेतन मनमा पुर्याइन्छ तब ती विचारहरूले मस्तिष्कका कोशिकामा छाप बनाउँछन्। जस्तै तपाईको अवचेतनले कुनै पनि विचारलाई स्वीकार गर्छ, त्यसलाई तुरुन्तै कार्यान्वयन गर्न थाल्छ। यो विचारहरूको सम्बन्ध जोडेर काम गर्छ र तपाईले जीवनभरि सङ्कलन गरेका प्रत्येक ज्ञानलाई आफ्नो उद्देश्य पूरा गर्न प्रयोग गर्छ। यसले तपाईभित्रै भएका अनन्त शक्ति, ऊर्जा र बुद्धिमत्तामा निर्भर गर्छ। यसले प्रकृतिका सबै नियमलाई आफ्ना काममा लगाउँछ। कहिलेकाहीँ यसले तपाईका कठिनाइहरूको समाधान तुरुन्तै ल्याइदिन्छ, तर अन्य समयमा यसलाई दिन, हप्ता वा अझ लामो समय लाग्न सक्छ। यसका तरिकाहरू बुझ्न कठिन हुन्छन्। अब यस अध्यायको पहिलो विषय, difference between conscious and subconscious, चेतन र अवचेतन मनबीचको भिन्नता, जसलाई नेपालीमा अनुवाद गर्न जाँदैछौँ। मित्रहरू, अब तपाईको पुरै फोकस यस विषयमा आवश्यक देखिन्छ ताकि पछि गएर तपाईलाई कुनै पनि समस्या नहोस्। तपाईले याद गर्नुपर्छ, यी दुई छुट्टै मन होइनन्, यी त एउटै मनका दुई क्रियात्मक तहहरू मात्र हुन्। तपाईको चेतन मन तर्क गर्ने मन हो। यो नै मनको त्यो अवस्था हो जसले छनौट गर्छ। उदाहरणका लागि तपाईले आफ्नो किताब, घर वा जीवनसाथीलाई छनौट गर्नुहुन्छ। तपाईले गर्ने सबै निर्णयहरू चेतन मनले गर्छ। तर अर्कोतर्फ तपाईको कुनै सचेत छनौट बिना नै तपाईको मुटु आफै धड्किरहेको हुन्छ। पाचन, रक्तसञ्चार र श्वास प्रश्वास जस्ता प्रक्रियाहरू स्वत तपाईको अवचेतन मनले नियन्त्रण गरिरहेको हुन्छ। तपाईको अवचेतन मनमा जे प्रभाव पारिन्छ वा तपाईले सचेत रूपमा विश्वास गर्नुहुन्छ त्यसलाई नै स्वीकार गर्छ। यो चेतन मन चाहिँ तर्क गर्दैन, विवाद गर्दैन। तपाईको अवचेतन मन माटो सरह हो जसले जसरी पनि बिउ स्वीकार गर्छ, राम्रो या नराम्रो। तपाईका विचारहरू सक्रिय हुन्छन् र बिउ सरह हुन्छन्। नकारात्मक विनाशकारी विचारहरू निरन्तर अवचेतन मनमा काम गरिरहन्छन् र समय आउँदा बाहिरी अनुभवका रूपमा त्यस्तै परिणाम ल्याउँछन्। याद राख्नुहोस्, तपाईको अवचेतन मनले विचारहरू राम्रो वा नराम्रो, सत्य वा असत्य भनेर प्रमाणित गर्दैन। यसले तपाईका विचार वा सुझावहरूको प्रकृति अनुसार मात्र प्रतिक्रिया गर्छ। उदाहरणका लागि, यदि तपाईले कुनै कुरा चेतनपूर्वक सत्य भनेर मान्नुहुन्छ, यद्यपि त्यो गलत भए पनि तपाईको अवचेतन मनले त्यसलाई सत्यको रूपमा स्वीकार गर्छ र अनिवार्य रूपमा त्यसै अनुसार परिणाम ल्याउँछ, किनभने तपाईले त्यसलाई सत्य भनेर स्वीकार गर्नुभएको छ। मित्रहरू, अब तपाईको पुरै फोकस यस अध्यायको दोस्रो विषयमा देखिनुपर्ने आवश्यक देखिन्छ, एक्सपेरिमेन्ट बाई साइकोलोजिस्ट, मनोवैज्ञानिकहरूको प्रयोग। मनोवैज्ञानिकहरू र अन्य अनुसन्धानकर्ताहरूले हिप्नोटिक अवस्थामा भएका व्यक्तिहरूमाथि असङ्ख्य प्रयोगहरू गरेका छन्। यी प्रयोगहरूले देखाएका छन् कि अवचेतन मन तर्क प्रक्रिया गर्न आवश्यक हुने चयन र तुलना गर्न असमर्थ हुन्छ। बारम्बार देखाइएको छ कि तपाईको अवचेतन मनले कुनै पनि सुझावहरू स्वीकार गर्छ, चाहे ती पूर्ण रूपमा असत्य किन नहोस्। एकपटक सुझाव स्वीकार गरेपछि त्यो सुझावको प्रकृति अनुसार नै प्रतिक्रिया दिन्छ। अवचेतन मनको सुझावप्रतिको संवेदनशीलता। उदाहरणका लागि, कुनै दक्ष हिप्नोटिस्टले आफ्ना विषयहरूमध्ये एकलाई तिमी नेपोलियन बोनापार्ट हौ वा तिमी बिरालो वा कुकुर हौ भनेर सुझाव दिन्छ भने उसले अचूक रूपमा त्यसको अभिनय गर्छ। उसको व्यक्तित्व केही समयका लागि पूर्ण रूपमा बदलिन्छ। ऊ आफूलाई जे भनेर भनिएको छ त्यही हो भनेर विश्वास गर्छ। त्यस्तै कुनै निपुण हिप्नोटिस्टले आफ्ना विद्यार्थीहरूलाई हिप्नोटिक अवस्थामा सुझाव दिन सक्छ। एउटालाई तिम्रो ढाड पोलिरहेको छ, अर्कोजनालाई तिम्रो नाकबाट रगत बगिरहेको छ, अर्कोजनालाई तिमी एउटा भगवानको मूर्ति हौ, अर्कोजनालाई तिमी चिसोमा जमिरहेका छौ, तापक्रम शून्यभन्दा तल छ। हरेकजनाले आफूलाई दिएको सुझाव अनुसार पूर्ण रूपमा व्यवहार गर्छन्। आफ्नो वरिपरिका अरू कुरालाई पूर्ण रूपमा बिर्सिन्छन्। यी साधारण उदाहरणहरूले प्रष्ट देखाउँछन् कि तपाईको चेतन मन र अवचेतन मनबीच ठूलो भिन्नता छ। अवचेतन मन निष्पक्ष, गैर चयनात्मक हुन्छ र चेतन मनले जे सत्य ठान्छ त्यसलाई नै सत्यको रूपमा स्वीकार गर्छ। त्यसैले तपाईले सकारात्मक उपचार गर्ने, प्रेरणा दिने र आत्मालाई आनन्दले भरिने विचारहरू चयन गर्नुपर्ने महत्त्व यसमा देखिन्छ। मित्रहरू, अब हामी प्रवेश गर्दैछौँ यस अध्यायको तेस्रो विषयवस्तुतिर, the terms objective and subjective mind clarify, वस्तुगत र आत्मगत मनको स्पष्टता। तपाईको चेतन मनलाई कहिलेकाहीँ वस्तुगत मन भनिन्छ, किनभने यसले बाह्य वस्तुहरूसँग सम्बन्ध राख्छ। वस्तुगत मनले बाह्य संसारलाई बुझ्छ। यसका अवलोकनका माध्यम तपाईका पाँच इन्द्रियहरू हुन्: दृष्टि, श्रवण, गन्ध, स्वाद, स्पर्श। तपाईको वस्तुगत मन नै तपाईलाई वातावरणसँगको सम्पर्कमा मार्गदर्शन गर्ने निर्देशक हो। तपाई आफ्नो पाँच इन्द्रियहरू मार्फत ज्ञान प्राप्त गर्नुहुन्छ। तपाईको वस्तुगत मन अवलोकन, अनुभव र शिक्षाद्वारा सिक्छ। पहिले नै भनिए झैँ वस्तुगत मनको सबैभन्दा ठूलो कार्य तर्क गर्ने हो। मान्नुहोस्, तपाई ती हजारौं पर्यटकहरूमध्ये एक हुनुहुन्छ जो हरेक वर्ष लस एन्जलस आउँछन्। तपाईले पार्कहरू, सुन्दर बगैँचाहरू, भव्य भवनहरू र आकर्षक घरहरू देखेर निष्कर्ष निकाल्नुहुन्छ कि यो एउटा सुन्दर सहर हो। यो नै तपाईको वस्तुगत मनको कार्यप्रणाली हो। अवचेतन मनलाई प्राय आत्मगत मन पनि भनिन्छ। तपाईको आत्मगत मनले पाँच इन्द्रियहरूबाट स्वतन्त्र भएर आफ्नो वरिपरिको वातावरणलाई बुझ्छ। आत्मगत मनले अन्तर्ज्ञानद्वारा अनुभूति गर्छ। यो तपाईको भावनाहरूको केन्द्र हो र स्मृतिको भण्डार हो। आत्मगत मनले आफ्नो उच्चतम कार्य तब गर्दछ जब वस्तुगत इन्द्रियहरू निष्क्रिय अवस्थामा हुन्छन्। संक्षेपमा भन्नुपर्दा यो त्यस्तो बुद्धि हो जुन वस्तुगत मन निदाएको वा सुस्त अवस्थामा हुँदा प्रकट हुन्छ। आत्मगत मनको क्षमता। आत्मगत मनले प्राकृतिक दृष्टि अङ्ग अर्थात् आँखाको प्रयोग नगरी पनि देख्छ। यसमा टाढा देख्ने शक्ति र टाढाको आवाज सुन्न सक्ने क्षमता हुन्छ। आत्मगत मनले शरीर छोडेर टाढा देशहरूमा पुग्न सक्छ र अत्यन्त सटिक र सत्य जानकारी लिएर फर्कन सक्छ।
आत्मगत मनद्वारा तपाईँ अरूको विचार पढ्न सक्नुहुन्छ, बन्द लिफाफा वा बन्द तिजोरीभित्रको सामग्री पढ्न सक्नुहुन्छ। आत्मगत मनले सामान्य सञ्चारका साधन प्रयोग नगरी पनि अरूको विचार बुझ्न सक्छ। त्यसैले प्रार्थनाको साँचो कला सिक्न हामीले वस्तुगत र आत्मगत मनबीचको अन्तर्क्रियालाई बुझ्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। मित्रहरू, अब हामीले नयाँ विषय सुरु गर्दैछौँ। तपाईँको ध्यान आवश्यक छ, कृपया ध्यान दिनुहोला। The subconscious cannot reason like your conscious mind. अवचेतन मन चेतन मन झैँ तर्क गर्न सक्दैन। तपाईँको अवचेतन मनले विवाद गरेर तर्क गर्न सक्दैन। त्यसैले यदि तपाईँले यसलाई गलत सुझाव दिनुभयो भने यसले त्यसलाई सत्य मानेर स्वीकार गर्छ र अन्ततः त्यही अनुसारका अवस्था, अनुभव र घटनाहरूको रूपमा तपाईँको जीवनमा प्रकट गर्छ। आजसम्म तपाईँको जीवनमा भएका सबै घटनाहरू तपाईँको अवचेतन मनमा विश्वासद्वारा छापिएका विचारहरूको परिणाम हुन्। यदि तपाईँले गलत धारणाहरू आफ्नो अवचेतन मनमा पुर्याउनु भएको छ भने तिनीहरूलाई हटाउने निश्चित तरिका भनेको सकारात्मक सामञ्जस्यपूर्ण विचारहरूलाई बारम्बार दोहोर्याउनु हो, जसलाई तपाईँको अवचेतन मनले स्वीकार गर्छ र त्यसरी नै नयाँ र स्वस्थ बानीहरू निर्माण हुन्छन्। किनभने तपाईँको अवचेतन मन नै बानी बस्ने स्थान हो। चेतन मनको निरन्तर सोच्ने तरिकाले अवचेतन मनमा गहिरो छाप बनाउँछ। यदि तपाईँको नियमित विचारहरू सामञ्जस्यपूर्ण, शान्त र सकारात्मक छन् भने यो तपाईँका लागि अति लाभदायक हुन्छ। तर यदि तपाईँले डर, चिन्ता वा अन्य विनाशकारी सोच्ने तरिका अपनाउनु भएको छ भने यसको उपचार भनेको आफ्नो अवचेतन मनको सर्वशक्तिमान क्षमतालाई बुझ्नु हो अनि स्वतन्त्रता, खुसी र पूर्ण स्वास्थ्यको आदेश गर्नु हो। तपाईँको अवचेतन मन सृजनात्मक भएकोले र तपाईँको दिव्य स्रोतसँग एक भएकोले यसले तपाईँको हृदयपूर्वक आदेश गरेको स्वतन्त्रता र खुसी सिर्जना गर्न सुरु गर्छ। मित्रहरू, अबको विषय यस च्याप्टरको महत्त्वपूर्ण विषय मध्येको एउटा विषय हो, the tremendous power of suggestion, सुझावको असीम शक्ति। अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भने तपाईँको चेतन मन ढोकामा उभिएको प्रहरी जस्तै हो। यसको मुख्य कार्य भनेको तपाईँको अवचेतन मनलाई गलत छापहरूबाट बचाउनु हो। अब तपाईँलाई मनको एउटा आधारभूत नियम थाहा भइसकेको छ। तपाईँको अवचेतन मन सुझावका लागि सजिलै स्वीकार्य हुन्छ। तपाईँलाई थाहा छ, तपाईँको अवचेतन मनले तुलना गर्दैन, विरोध गर्दैन, न त आफै तर्क गरेर सोच्दछ। यो त कार्य चेतन मनको हो। अवचेतन मनले त केवल चेतन मनबाट दिएको छापमा प्रतिक्रिया दिन्छ। यसले कुनै विकल्पलाई प्राथमिकता दिँदैन, जसरी दिएको हुन्छ त्यसरी नै प्रतिक्रिया गर्छ। सुझावको शक्तिको एउटा क्लासिक उदाहरण, मानौ तपाईँ जहाज चढ्नु भएको छ र त्यहाँ एउटा लजालु यात्रु देख्नुहुन्छ। तपाईँले उसलाई भन्नुभयो, तपाईँ निकै बिरामी देखिनु भएको छ, कति फिका देखिनु भएको, मलाई पक्का छ तपाईँलाई समुद्री रोग हुन लागेको छ, आउनुहोस् म तपाईँलाई तपाईँको केबिनसम्म पुर्याइदिन्छु। मित्रहरू, यहाँ समुद्री रोग भनेर बान्तालाई भनिएको छ। यो अवस्था गाडीमा पनि देखिने गर्छ। त्यो यात्रु तुरुन्तै फिका देखिन थाल्छ। तपाईँको समुद्री रोगको सुझाव उसकै डर र आशंकासँग मिल्छ। उसले तपाईँको सहयोग स्वीकार गर्छ र आफ्नो केबिनसम्म पुग्छ। त्यहाँ पुग्दा तपाईँको नकारात्मक सुझाव जुन उसले स्वीकार गरिसकेको हुन्छ वास्तविकतामा परिणत हुन्छ। मित्रहरू, अब हामी अर्को विषयतिर लागौँ, different reaction to the same suggestion, एउटै सुझावप्रति फरक फरक प्रतिक्रिया। यो सत्य हो कि एउटै सुझावप्रति विभिन्न मानिसहरूले फरक फरक तरिकाले प्रतिक्रिया दिन्छन्। यसको कारण हो तिनीहरूको अवचेतन मनमा बनेको विश्वास वा पूर्वशर्त। उदाहरणका लागि तपाईँ जहाजको कुनै नाविकसँग गई सहानुभूतिपूर्वक भन्नुहुन्छ, मेरो साथी, तपाईँ निकै बिरामी देखिनु भएको छ, तपाईँलाई अस्वस्थ महसुस भइरहेको छैन, तपाईँलाई त समुद्री रोग हुन लागेको जस्तो देखिन्छ। त्यसको प्रतिक्रिया उसको स्वभाव अनुसार फरक हुन्छ। ऊ तपाईँको मजाक भनेर हाँस्न सक्छ वा हल्का रिस प्रकट गर्न सक्छ। यस अवस्थामा तपाईँको समुद्री रोगको सुझाव उसको कानमा लागेन, किनभने उसको अवचेतन मनमा समुद्री रोगसँग सम्बन्धित प्रतिरक्षाको विश्वास थियो। त्यसैले उसमा डर वा चिन्ता होइन, बरु आत्मविश्वास सक्रिय भयो। सुझावको वास्तविक अर्थ शब्दकोशले भनेको छ, सुझाव भन्नाले कसैको मनमा केही राख्ने क्रिया वा प्रक्रिया हो। यस प्रक्रियामा दिएको विचार वा सोचलाई मनले मनन गर्ने, स्वीकार गर्ने वा कार्यान्वयन गर्ने काम गर्छ। तपाईले सधैँ सम्झाउनुपर्छ, कुनै पनि सुझावले चेतन मनको इच्छा विपरीत अवचेतन मनमा बलपूर्वक प्रभाव पार्न सक्दैन। अन्य शब्दमा भन्नुपर्दा चेतन मनसँग सुझावलाई अस्वीकार गर्ने शक्ति हुन्छ। नबिकको उदाहरणमा ऊ समुद्री रोगप्रति भयमुक्त थियो। ऊ आफैलाई यसबाट सुरक्षित छ भनेर पूर्ण रूपमा विश्वास गर्थ्यो। त्यसैले नकारात्मक सुझावले उसमा कुनै डर उत्पन्न गर्न सकेन। तर अर्का यात्रुलाई दिएको समुद्री रोगको सुझावले उसको भित्री डरलाई उजागर गर्यो। हामी सबैसँग आफ्ना आफ्नै आन्तरिक डर, विश्वास र धारणाहरू हुन्छन्। यिनै आन्तरिक मान्यताहरूले हाम्रो जीवनलाई शासित र नियन्त्रित गर्छन्। सुझाव स्वयंमा कुनै शक्ति राख्दैन जबसम्म तपाईले मानसिक रूपमा स्वीकार गर्दैन। स्वीकार गरेपछि मात्र अवचेतन मनले त्यसअनुसार शक्ति प्रवाह गर्छ, जुन सुझावको प्रकृति अनुसार सीमित वा विस्तृत हुन्छ। मित्रहरू, अब हामी अर्को विषयतिर लागौँ। How he lost his arm. कसरी उनले आफ्नो हात गुमाए। हरेक 2 वा 3 वर्षमा म लन्डन ट्रुथ फोरममा व्याख्यानको श्रृङ्खला दिन्छु। यो फोरम मैले धेरै वर्षअघि काक्सटन हलमा स्थापना गरेको हुँ। डाक्टर इभलिन फ्लिट, जो निर्देशक थिए, उनले मलाई एउटा समाचार पत्रमा प्रकाशित लेखबारे भनेका थिए, जसमा सुझावको शक्ति सम्बन्धी कुरा थियो। यो एउटा मानिसले करिब 2 वर्षसम्म आफ्नो अवचेतन मनमा दिएको सुझाव थियो। मेरो छोरी निको भएको देख्न मैले आफ्नो दायाँ हात दिन्थेँ। देखिएको कुरा के थियो भने उसको छोरीलाई कठोर किसिमको गठिया र एउटा भनिने असाध्य छालाको रोग थियो। चिकित्सीय उपचारले अवस्था सुधार गर्न सकेन। बुबामा भने छोरी निको होस् भन्ने तीव्र चाहना थियो, जुन उनले माथिका शब्दहरूमा व्यक्त गरेका थिए। डाक्टर इभलिन फ्लिटले भनेअनुसार समाचार पत्रले लेखेको थियो कि एक दिन परिवार कारमा घुमिरहेको बेला उनीहरूको गाडी अर्को गाडीमा ठोकियो। यस दुर्घटनामा बुबाको दायाँ हात काँधदेखि काटियो र तुरुन्तै छोरीको गठिया र छाला रोग पूर्ण रूपमा हरायो। सावधान रहनुपर्ने कुरा, तपाईले आफ्नो अवचेतन मनलाई दिने सुझावहरू सधैँ उपचार गर्न, आशीर्वाद दिने, उचाल्ने र प्रेरणा दिने खालका हुनुपर्छ। याद राख्नुहोस्, अवचेतन मनले मजाक बुझ्दैन। यसले तपाईँको बोलेको कुरा शाब्दिक रूपमा स्वीकार गर्छ। अब हामी कुरा गरौँ next topic, how auto suggestion banishes fear. कसरी आत्मसुझावले डर हटाउँछ। अटो सजेसन भन्नाले आफैलाई कुनै निश्चित र ठोस कुरा सुझाव दिनु हो। हर्बर्ट पार्किनले आफ्नो उत्कृष्ट अटो सजेसन सम्बन्धी पुस्तकमा निम्न घटनाको उल्लेख गरेका छन्। यसमा हास्य पक्ष पनि छ, त्यसैले सजिलै सम्झन सकिन्छ। न्युयोर्कको एक पर्यटक सिकागो पुगेका थिए। उनले आफ्नो घडी हेरे, जसमा समय सिकागोभन्दा 1 घन्टा अगाडि सेट गरिएको थियो र उनले एक सिकागोका साथीलाई भने, अहिले 12 बज्यो। त्यो सिकागोका साथीले समयको फरक विचार नगरी उत्तर दिए, मलाई भोक लागेको छ, अब म खाना खान जानै पर्छ। यसरी आत्मसुझावले विभिन्न डर र अन्य नकारात्मक अवस्थाहरू हटाउन प्रयोग गर्न सकिन्छ। एक गायिकाको घटना। एकजना युवा गायिकालाई अडिसनको निम्तो आयो। उनी एक अवसरको प्रतीक्षा गरिरहेकी थिइन्, तर यसअघि 3 पटक उनी असफल भएकी थिइन्। कारण थियो असफलताको डर। यो युवतीसँग निकै राम्रो स्वर थियो, तर उनी आफूलाई भन्थिन्, जब मलाई गाउन समय आउँछ सायद उनीहरूलाई मेरो स्वर मन नपर्ला। म प्रयास त गर्छु, तर म डर र चिन्ताले भरिएकी छु। उनको अवचेतन मनले यी नकारात्मक आत्मसुझावहरूलाई अनुरोध सरह स्वीकार गर्यो र त्यसलाई वास्तविक अनुभवमा परिणत गरिदियो। यसको कारण थियो अनैच्छिक आत्मसुझाव, अर्थात् मौन रूपमा आएका डरका विचारहरू, जो भावनासँग मिसिएर अवचेतन मनमा गहिरो रूपमा बसेका थिए।
उनले प्रयोग गरेका उपचार विधि उनी यसलाई निम्न तरिकाले जितिन्। दिनमा 3 पटक उनले आफूलाई छुट्टै कोठामा अलग गरिन्, आरामदायी कुर्सीमा बसिन्, शरीरलाई ढुक्क गरिन् र आँखा बन्द गरिन्। सकेसम्म शरीर र मनलाई शान्त पारिन्। शारीरिक स्थिरताले मानसिक निष्क्रियता बढाउँछ र यसले सुझावलाई सजिलै स्वीकार गर्ने अवस्था बनाउँछ। त्यसपछि उनले डरका नकारात्मक विचारहरूलाई सकारात्मक आत्मसुझावले हटाइन्। उनले आफूलाई भनिन्, म सुन्दर रूपमा गाउँछु, म सन्तुलित छु, शान्त छु, आत्मविश्वासी छु र धैर्यशील छु। उनले यो वाक्य बिस्तारै शान्तिपूर्ण भावनासहित 5 देखि 10 पटकसम्म दोहोऱ्याइन्। उनले दिमागमा 3 पटक यस्तो सत्र गरिन् र सुत्नु अघि पनि 1 पटक गरिन्। एक हप्ताको अन्त्यमा उनी पूर्ण रूपमा आत्मविश्वासी र स्थिर भइन्। जब अडिसनको निम्त आयो, उनले अद्भुत र सफल प्रस्तुति दिइन्। अब अर्को topic, how she restore her memory, स्मृति फिर्ता ल्याएकी वृद्ध महिला। 75 वर्षकी एक महिला आफूलाई निरन्तर भन्थिन्, मेरो स्मरण शक्ति हराउँदैछ। पछि उनले यो बानीलाई उल्टाइन् र दिनमा धेरै पटक आत्मसुझाव अभ्यास गर्न थालिन्। आजदेखि मेरो स्मरण शक्ति जीवनका सबै पक्षहरूमा सुधारिँदैछ। मलाई आवश्यक पर्ने कुरा प्रत्येक क्षण र प्रत्येक ठाउँमा याद हुनेछ। मैले प्राप्त गर्ने प्रभावहरू अझ स्पष्ट र निश्चित हुनेछन्। म ती कुराहरू सजिलै र स्वचालित रूपमा सम्झन सक्नेछु। मलाई जुनसुकै कुरा सम्झनु परेमा त्यो तुरुन्तै सही रूपमा मेरो मनमा आउनेछ। म हरेक दिन छिट्टै सुधारिँदैछु र छिट्टै मेरो स्मरण शक्ति पहिलेभन्दा अझ राम्रो हुनेछ। 3 हप्तापछि उनको स्मरण शक्ति सामान्य अवस्थामा फर्कियो र उनी अत्यन्त खुसी भइन्। अब अर्को विषय, how lie overcame a nasty temper, कसरी उनले खराब स्वभाव अर्थात् रिसाउने बानीलाई जिते। धेरै पुरुषहरूले चिटचिटापन र खराब स्वभावको गुनासो गरेका थिए, तर तीमध्ये धेरैजना आत्मसुझावमा सजिलै प्रभाव पर्न सक्ने देखिए र करिब एक महिनासम्म दिनमा 3 वा 4 पटक बिहान, दिउँसो र राति सुत्नु अघि निम्न वाक्यहरू दोहोऱ्याएर अद्भुत परिणाम प्राप्त गरे। आजदेखि म अझै बढी हँसमुख हुँदै जान्छु। आनन्द, खुसी र प्रसन्नता मेरो सामान्य मानसिक अवस्था बन्दै गएको छ। हरेक दिन म अझै बढी प्रेमपूर्ण र बुझ्ने हुँदैछु। अब म वरिपरि भएका सबैका लागि खुसी र सद्भावको केन्द्र बन्दैछु र उनीहरूलाई पनि राम्रो स्वभावले प्रभावित गर्दैछु। यो खुसी, आनन्दमय र हँसमुख मनस्थिति अब मेरो सामान्य प्राकृतिक मानसिक अवस्था बन्दै गएको छ। म आभारी छु। यसै गरी नेक्स्ट टपिक रहेको छ the constructive and destructive power of suggestion, सुझावको निर्माणात्मक र विनाशकारी शक्ति। अब अरूले दिएको सुझावको केही उदाहरणहरू र टिप्पणीहरू। अरूले दिएको सुझाव भन्नाले अरू व्यक्तिबाट प्राप्त सुझावलाई बुझिन्छ। मानव जीवन र सोचमा हरेक युगमा र हरेक देशमा सुझावको शक्तिले भूमिका खेल्दै आएको छ। पृथ्वीका धेरै भागहरूमा त यो धार्मिक विश्वासको नियन्त्रण शक्ति समेत बनेको छ। सुझावलाई आफैलाई अनुशासित र नियन्त्रण गर्न प्रयोग गरिन्छ, तर यदि मानिसलाई मनको नियम थाहा छैन भने अरूलाई नियन्त्रण र आदेश दिन पनि प्रयोग गर्न सकिन्छ। सकारात्मक रूपमा प्रयोग हुँदा सुझाव अद्भुत र शानदार हुन्छ, तर नकारात्मक रूपमा प्रयोग हुँदा सुझाव सबैभन्दा विनाशकारी मानसिक प्रक्रियामध्ये एक हुन्छ, जसले दुःख, असफलता, पीडा, रोग र विपत्तिका ढाँचाहरू सिर्जना गर्छ। मित्रहरू, अब हामी अर्को विषयतिर लाग्छौँ। तपाईँको ध्यान कता छ, कृपया ध्यान दिनुहोला है त। The subconscious does not argue controversially. अवचेतन मन विवाद गर्दैन। तपाईँको अवचेतन मन सर्वज्ञानी छ र सबै प्रश्नहरूको उत्तर थाहा हुन्छ। यो तपाईँलाई जवाब दिँदैन, विवाद गर्दैन। यो भन्दैन तिमीले मलाई यो कुरा थुपार्नु हुँदैन। उदाहरणका लागि यदि तपाईँ भन्नुहुन्छ म यो गर्न सक्दैन, म अहिले धेरै बुढो भएँ, म यो दायित्व पुरा गर्न सक्दिनँ, म गलत ठाउँमा जन्मिएको हुँ, म सही नेतालाई चिन्दैन, त्यस बेला तपाईँ आफ्ना यी नकारात्मक विचारहरू आफ्नो अवचेतन मनमा रोप्दै हुनुहुन्छ र त्यसले त्यही अनुसार प्रतिक्रिया दिन्छ।
यसरी तपाईँ आफैले आफ्नो भलाइको बाटो बन्द गर्दै हुनुहुन्छ र जीवनमा अभाव, सीमाबद्धता र निराशा निम्त्याउँदै हुनुहुन्छ। जब तपाईँ आफ्नो सचेत मनमा विरोध, रोकावट, ढिलाइ सिर्जना गर्नुहुन्छ, तपाईँ वास्तवमै आफ्नो अवचेतन मनमा रहेको बुद्धि र ज्ञानलाई अस्वीकार गर्दै हुनुहुन्छ। यसको अर्थ तपाईँ भन्नुहुन्छ, मेरो अवचेतन मनले मेरो समस्या समाधान गर्न सक्दैन। यसरी सोच्दा मानसिक र भावनात्मक दबाव उत्पन्न हुन्छ, जसले रोग र न्युरोटिक समस्या ल्याउँछ। आफ्ना इच्छा पुरा गर्न र निराशा हटाउन के गर्ने? दिनमा धेरै पटक दृढतापूर्वक यसरी पुष्टि गर्नुहोस्, अन्तत बुद्धि जसले मलाई यो इच्छा दिएको छ त्यो नै मलाई मार्ग देखाउँछ, मलाई नेतृत्व गर्छ र मेरो इच्छाको पूर्तिको लागि उत्तम योजना प्रकट गर्छ। मलाई थाहा छ मेरो अवचेतन मनको गहिरो ज्ञान अहिले प्रतिक्रिया दिइरहेको छ। मैले भित्र महसुस गरेको र दाबी गरेको कुरा बाहिर प्रकट हुँदैछ। मेरो जीवनमा सन्तुलन, सामञ्जस्य र स्थिरता कायम छ। सीमाबद्ध सोचाइले मार्ग बन्द गर्छ। यदि तपाईँ भन्नुहुन्छ, अब कुनै बाटो छैन, म हराएँ, यो समस्याबाट बाहिर निस्कने उपाय छैन, म पुरै अवरुद्ध भएको छु, यस अवस्थामा तपाईँको अवचेतन मनबाट कुनै जवाब वा प्रतिक्रिया आउँदैन। यदि तपाईँ चाहनुहुन्छ कि अवचेतन मनले तपाईँको लागि काम गरोस् भने तपाईँले यसलाई सही अनुरोध दिनुपर्छ र यसको सहकार्य लिनुपर्छ। यो सधैँ तपाईँको लागि नै काम गरिरहेको हुन्छ। अहिले पनि यसले तपाईँको मुटु धड्काइरहेको छ, तपाईँलाई श्वास फेर्न सहयोग गरिरहेको छ, औँलामा चिरा भएका उपचार गरिरहेको छ। यसको प्रवृत्ति जीवनतर्फी हुन्छ। यो तपाईँलाई हेरचाह गर्न र सुरक्षित राख्न चाहन्छ। अवचेतन मनको आफ्नै वृद्धि हुन्छ, तर यसले तपाईँका विचार र चिन्तनको ढाँचालाई स्वीकार गर्छ। समस्याको उत्तर खोज्दा, जब तपाईँ कुनै समस्याको उत्तर खोज्दै हुनुहुन्छ, अवचेतन मन प्रतिक्रिया दिन्छ, तर यसले तपाईँलाई अपेक्षा गर्छ कि तपाईँले सचेत मनमा निर्णय लिनुहोस् र सही निष्कर्षमा पुग्नुहोस्। तपाईँले स्वीकार गर्नुपर्छ कि उत्तर तपाईँको अवचेतन मनमै छ। तर यदि तपाईँ भनिदिनुहुन्छ, मलाई लाग्छ कुनै उपाय छैन, म पुरै भ्रमित र अलमलमा छु, किन मलाई उत्तर आउँदैन, यसरी भन्नासाथ तपाईँले आफ्नै प्रार्थना र चाहनालाई निष्प्रभावी बनाइरहनुहुन्छ। यो ठिक त्यस्तै हो जस्तै एक सैनिक स्थानमै कदम ठोकिरहेको छ तर कतै पुग्दैन। सही उपाय आफ्नो मनलाई शान्त पार्नुहोस्, आराम गर्नुहोस्, छोडिदिनुहोस् अनि बिस्तारै पुष्टि गर्नुहोस्। मेरो अवचेतन मनलाई उत्तर थाहा छ, यो अहिले नै मलाई प्रतिक्रिया दिइरहेको छ। म आभारी छु किनकि म जान्दछु मेरो अवचेतन मनको अनन्त बुद्धि सबै कुरामा जान्छ र अहिले नै सही उत्तर प्रकट गरिरहेको छ। मेरो वास्तविक विश्वासले अहिले मेरो अवचेतन मनको गौरव र सामर्थ्यलाई मुक्त गरिरहेको छ। म यस कुरामा हर्षित छु। अब यस च्याप्टरको अर्को topic, have you accepted any of this? के तपाईँले यी स्वीकार गर्नुभएको छ? जान्नुहोस् है त। शैशव अवस्थादेखि नै हामीमध्ये धेरैले धेरै नकारात्मक सुझावहरू सुनेका छौँ। हामीलाई ती रोक्ने तरिका थाहा नभएकोले हामीले तिनीहरूलाई अन्जानेमा स्वीकार गर्यौँ। नकारात्मक सुझावका केही उदाहरणहरू: तिमीले गर्न सक्दैनौ, तिमीले कहिल्यै ठुलो कुरा गर्न सक्दैनौ, तिमीले यो गर्नु हुँदैन, तिमी असफल हुनेछौ, तिमीलाई कुनै अवसर छैन, तिमी पूर्ण रूपमा गलत छौ, यसको कुनै फाइदा छैन, ज्ञान होइन परिचय नै ठुलो कुरा हो, दुनियाँ त बिग्रदै गएको छ, के गर्नु, माया त बेकार हो, तिमी कहिल्यै जित्न सक्दैनौ, अब चाँडै तिमी दिवालिया हुनेछौ, सावधान, तिमीलाई रोग लाग्छ, कसैको भर पर्न सकिन्न आदि। आत्मसुझावको उपचारात्मक शक्ति। यदि वयस्क भएपछि तपाईँको सकारात्मक आत्मसुझाव प्रयोग गर्नु भएन भने विगतमा तपाईँलाई दिएका यी नकारात्मक प्रभावहरू तपाईँको व्यक्तिगत जीवन र सामाजिक जीवनमा असफलता ल्याउने व्यवहारका ढाँचाहरू बन्न सक्छन्। आत्मसुझाव भनेको यस्तो उपचार हो जसले तपाईँलाई अरूले दिएका नकारात्मक शब्दीय शर्तबन्दीबाट मुक्त गर्दछ, नत्र यसले तपाईँको जीवनशैलीलाई विकृत पार्थ्यो र राम्रो बानी विकास गर्न कठिन बनाउँथ्यो। मित्रहरू, कृपया अडियो बुक कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नुहोला। You can counteract negative suggestion. तपाईँ नकारात्मक सुझावलाई प्रतिकार गर्न सक्नुहुन्छ।
कुनै पनि दिन समाचार पत्र उठाएर पढ्दा त्यहाँ निराशा, डर, चिन्ता, उदासी र विनाश जस्ता विचारहरू बोकेका समाचारहरू सजिलै भेटिन्छन्। यदि तपाईँले ती नकारात्मक विचारहरू स्वीकार गर्नुभयो भने तिनीहरूले तपाईँको जीवनप्रतिको उत्साह हराउन सक्छ। तर तपाईँले थाहा पाउनुपर्छ, तपाईँ आफ्नो अवचेतन मनमा सकारात्मक आत्मसुझाव दिन सक्नुहुन्छ र यसरी यी सबै विनाशकारी विचारहरूलाई निष्क्रिय गर्न सक्नुहुन्छ। नियमित रूपमा नकारात्मक सुझावहरूको समीक्षा गर्नुहोस्। अन्य व्यक्तिहरूले तपाईँलाई दिने नकारात्मक सुझावहरूबाट प्रभावित हुन आवश्यक छैन। हामी सबैले यसलाई बाल्यकाल र किशोरावस्थामा भोगेका छौँ। पछाडि फर्केर हेर्नुभयो भने तपाईँले सजिलै सम्झन सक्नुहुन्छ, आमा बुवा, साथी, नातेदार, शिक्षक वा सहकर्मीले कसरी तपाईँलाई बारम्बार नकारात्मक सुझावहरू दिए। अध्ययन गर्दा थाहा हुन्छ यीमध्ये धेरै कुरा वास्तवमा प्रचारको स्वरूपमा थिए। यसको उद्देश्य तपाईँलाई नियन्त्रण गर्नु वा तपाईँमा डर पैदा गर्नु थियो। हेटरो सजेसन हरेक ठाउँमा हुन्छ। यो प्रक्रिया प्रत्येक घर, कार्यालय, कारखाना र क्लबमा हुन्छ। यीमध्ये धेरै सुझावहरूको उद्देश्य तपाईँलाई अरूले चाहे जस्तो सोच्न, महसुस गर्न र व्यवहार गर्न लगाउने हुन्छ र प्राय त्यो तिनीहरूको फाइदाका लागि मात्र हुन्छ। अब हामी जाँदैछौँ नयाँ टपिकतिर, how suggestion killed a man. कसरी अरूले दिएको सुझावले मान्छेको मृत्यु गरायो। यो अरूले दिएको सुझावको एउटा उदाहरण हो। मेरो एउटा नातेदार भारतमा एक क्रिस्टल हेर्ने व्यक्ति समक्ष गएका थिए। त्यो मानिसले उहाँलाई मुटु कमजोर छ र अर्को अमावस्यामा मर्नेछौ भनेर भविष्यवाणी गर्यो। त्यसपछि उहाँले आफ्ना परिवारका सबै सदस्यलाई यो कुरा भन्न थाल्नुभयो र आफ्नो वसियत तयार पार्नुभयो। यो शक्तिशाली सुझाव उहाँको अवचेतन मनमा प्रवेश गर्यो, किनभने उहाँले यसलाई पूर्ण रूपमा विश्वास गर्नुभयो। उहाँले मलाई समेत भन्नुभयो कि त्यो क्रिस्टल हेर्ने मानिसलाई कसैले नोक्सान वा फाइदा पुर्याउने अचम्मका शक्तिहरू छन् भन्ने विश्वास गरिएको थियो। परिणामस्वरूप उहाँ भविष्यवाणी गरिएको समयमै मर्नुभयो। तर वास्तविकता के थियो भने उहाँ आफै आफ्नै मृत्युको कारण बन्नुभयो। हामीमध्ये धेरैले यस्ता मूर्खतापूर्ण, हास्यास्पद र अन्धविश्वासी कथाहरू सुनेका छौँ। अवचेतन मनको दृष्टिकोणबाट के भयो? मानवको चेतन मनले जुन कुरा विश्वास गर्छ, अवचेतन मनले त्यसलाई तुरुन्तै स्वीकार गर्छ र त्यसअनुसार काम गर्छ। जब मेरो नातेदार भविष्य वक्ता कहाँ गएका थिए, उहाँ स्वस्थ, तन्दुरुस्त र सबल हुनुहुन्थ्यो। तर भविष्यवक्ताले उहाँलाई नकारात्मक सुझाव दिए र उहाँ डरले भरिनुभयो र निरन्तर म अमावस्यामा मर्छु भन्ने कुरामा ध्यान दिनुभयो। उहाँले सबैलाई यो कुरा भन्नुभयो र आफ्नो अन्त्यको तयारी गर्नुभयो। वास्तवमा सबै क्रियाकलाप उहाँकै मनभित्र भइरहेको थियो। उहाँको आफ्नै डर र मृत्युको अपेक्षाले उहाँको शारीरिक शरीरको विनाश निम्त्यायो। भविष्यवक्ता शक्तिहीन थियो। त्यो महिलासँग ढुङ्गा वा काठभन्दा बढी शक्ति थिएन। उहाँको शब्दहरूले कुनै वास्तविक शक्ति राखेका थिएनन्। शक्ति भनेको केवल त्यो सुझावलाई उहाँले दिनुभएको विश्वास थियो। यदि उहाँले आफ्नो मनका नियमहरू थाहा पाउनुभएको भए उहाँले त्यो नकारात्मक सुझावहरूलाई पूर्ण रूपमा अस्वीकार गर्नुहुन्थ्यो र उनको शब्दमा कुनै ध्यान नदिइकन आफ्नै मन र भावनाले आफूलाई शासित गर्ने थाहा पाउनुहुन्थ्यो। त्यस अवस्थामा त्यो भविष्यवाणी युद्धपोततर्फ प्रहार गरिएका टिनका बाण जस्तै निष्क्रिय र नोक्सान रहित हुन सक्थे। अरूले दिएको सुझावहरूमा आफैभित्र कुनै शक्ति हुँदैन। त्यो सुझाव तपाईँलाई केवल तब मात्र प्रभाव पार्छ जब तपाईँले आफ्नै सोच मार्फत त्यसलाई शक्ति दिनुहुन्छ, तपाईँले मानसिक रूपमा स्वीकृति दिनुहुन्छ। त्यसै गरी नयाँ विषय सुरु गर्न जाँदैछौँ, the power of an assumed major premise, मानिएको प्रमुख आधारको शक्ति। तपाईँको मन सिलोजिज्म जस्तै काम गर्छ। यसको अर्थ के हो भने तपाईँको सचेत मनले जुन प्रमुख आधारलाई सत्य ठान्छ, तपाईँको अवचेतन मनले त्यसै आधारअनुसार निष्कर्ष निकाल्छ। यदि आधार सही छ भने निष्कर्ष पनि पक्कै सही हुन्छ। उदाहरणका लागि हरेक गुण प्रशंसनीय हुन्छ। दयालुता एउटा गुण हो, त्यसैले दयालुता प्रशंसनीय हुन्छ। अर्को उदाहरण, सबै बनेका चिजहरू परिवर्तन हुन्छन् र अन्ततः हराउँछन्। इजिप्टका पिरामिडहरू बनेका वस्तु हुन्, त्यसैले कुनै दिन पिरामिडहरू पनि हराउनेछन्। पहिलो वाक्यलाई प्रमुख आधार भनिन्छ।
जब आधार सही हुन्छ, निष्कर्ष पनि अनिवार्य रूपमा सही हुन्छ। सन् 1962 मे महिनामा न्युयोर्कको टाउन हलमा मैले दिएको साइन्स अफ माइन्ड व्याख्यानमा उपस्थित भएका एकजना कलेजका प्रधानाध्यापकले भने, मेरो जीवन पूर्णतया अस्तव्यस्त छ। मैले स्वास्थ्य, सम्पत्ति र साथीहरू गुमाएको छु। म जे जे छुन्छु सबै गलत हुन्छ। मैले उहाँलाई सुझाव दिएँ कि उहाँले आफ्नो सोचमा प्रमुख आधार स्थापना गर्नुपर्छ। त्यो आधार यस्तो हुनुपर्छ कि उहाँको अवचेतन मनको अनन्त बुद्धिले उहाँलाई आध्यात्मिक, मानसिक र भौतिक रूपमा मार्गदर्शन, निर्देशन र समृद्धि प्रदान गरिरहेको हुन्छ। त्यसपछि उहाँको अवचेतन मनले आफैले उहाँलाई लगानी निर्णयहरूमा बुद्धिमानीका साथ मार्गदर्शन गर्नेछ, शरीरलाई निको पार्नेछ र मनलाई शान्ति र स्थिरता दिनेछ। यसपछि ती प्रधानाध्यापकले आफ्नो जीवनको एउटा सम्पूर्ण चित्र बनाउनुभयो र यसलाई नै आफ्नो प्रमुख आधार बनाए। अनन्त बुद्धिले मलाई सबै मार्गहरूमा नेतृत्व र मार्गदर्शन गर्नेछ। पूर्ण स्वास्थ्य मेरो हो। सामञ्जस्यको नियम मेरो मन र शरीरमा कार्यरत छ। सौन्दर्य, प्रेम, शान्ति र समृद्धि मेरा हुन्। सही कार्यको सिद्धान्त र दिव्य व्यवस्थाले मेरो सम्पूर्ण जीवनलाई नियमन गर्छ। मैले मेरो प्रमुख आधार जीवनका शाश्वत सत्यहरूमा आधारित छ भन्ने कुरा बुझेको छु। मलाई थाहा छ, महसुस गर्छु र विश्वास गर्छु कि मेरो अवचेतन मन मेरो सचेत सोचको स्वभाव अनुसार प्रतिक्रिया गर्छ। उहाँले मलाई यसरी लेख्नुभयो, मैले माथिका कथनहरू दिनमा धेरै पटक बिस्तारै शान्त रूपमा प्रेमपूर्वक दोहोऱ्याएँ। मलाई थाहा थियो कि विचारहरू मेरो अवचेतन मनमा गहिरोसम्म प्रवेश गर्दैछन् र परिणाम अवश्य आउनेछ। म तपाईँले दिनुभएको अन्तर्वार्ताप्रति अत्यन्त आभारी छु र भन्न चाहन्छु कि मेरा जीवनका सबै पक्षहरू राम्ररी परिवर्तन हुँदैछन्। यो साँच्चै काम गर्छ। मित्रहरू, सुरुमा मैले धेरै धेरै धन्यवाद दिन आवश्यक देख्दछु तपाईँलाई र साथै धेरै धेरै धन्यवाद, किनकि तपाईँ कुनै सामान्य मानिस नभएर एउटा नयाँ कुराप्रति उत्सुकता भएको मानिस हुनुहुन्छ। मैले यो कुरा यो भिडियोको अन्तिमसम्म आइपुग्दा महसुस गर्न सक्छु र साथै अर्को भिडियोमा हामीले यसको सारांश अर्थात् मुख्य बुँदाहरू भनेर लेखकले केही बुँदाहरू दिनुभएको छ, जसको बारेमा कुरा गर्नेछौँ, ताकि तपाईँसँग समय नभएको बेला अर्थात् रिभिजन गर्नु पर्यो भने यो सारांशलाई बुझेर पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ। यद्यपि च्याप्टर नपढेर सारांश मात्रै बुझ्नु भनेको कुनै पनि फिल्मको ट्रेलर हेरेर जज गर्नु जस्तै हो। नलेज त पाइन्छ, पुरा पाइँदैन। सो फेरि पनि धेरै धेरै धन्यवाद र लाइक सब्सक्राइब अनिवार्य गर्नुहोला, हामीसँग जोडिनुहोला। मलाई यसको आवश्यकता छ, तपाईँले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा छ। साथै अडियो बुक कस्तो लाग्यो कमेन्ट गर्नुहोला र छिटै नै अर्को च्याप्टरको पनि अडियो बुक म ल्याउनेछु। अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय नेपाल।